राति 12 बजे चाहिँ मेरो बुढीलाई हल्का सरप्राइज दिनेवाला छु। 12 बजे छोरीको बर्थडे।
बाबा 4 वर्षसम्म नगएको ठाउँमा चाहिँ आज मैले घुमाउँदैछु।
यहाँ मेरो बुढीको भाइहरूको पारा हेर्नुहोस्, एकजनाको त्यहाँ, एकजनाको यो पारा। मलाई के देखेर रिस उठ्यो साथीहरू। यो मेरो बुढीलाई बर्थडेमा चाहिँ यो चाहियो अरे।
ल हेर्नु साथीहरू, लाइन हेर्नु त,
कोसेली आयो मेरो बुढीको बर्थडेको कोसेली।
इन्डियाबाट आएको सामान है।
Happy birthday.
Hello everyone, welcome back to our YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ साथीहरू हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू आज चाहिँ हामी कतिजना, 1 2 3 4 5 जना चाहिँ जाँदैछौँ साथीहरू। आज फेरि वान सेकेन्ड हामी रुपैडिया। राम राम, यिनीहरू चाहिँ कति रुपैडिया जान्छन् भन्ने लाग्यो साथीहरू। अब के गर्ने, हाम्रो नेपालमा भन्दा अलिकति 20-25 रुपियाँ भए पनि सस्तो रुपैडिया हाम्रो इन्डियामा सामानहरू पाइन्छ होइन। त्यो भएर चाहिँ हामी 4 4 5 5 जना चाहिँ सामान लिनको लागि जाँदैछौँ। आज स्पेसल त हामीले हाम्रो किचनको सामानहरू ल्याउनु पर्ने छ, तेल नुन यताउता तरकारी सरकारी त्यस्तो सामानहरू ल्याउनु पर्ने छ साथीहरू। अनि यति धेरैजना चाहिँ हामी किन जान लाग्यो भनेपछि हामी दुईजना चाहिँ बाइकमा जान्छौँ, त्यतातिर सामान किनेर हामी अरू अरू काम कुराको लागि पनि अन्त जानुपर्नेछ। अनि त्यहाँबाट चाहिँ सामानहरू हामीले बोकाएर चाहिँ पठाउनेवाला छौँ।
लेबरहरूलाई
लेबर तपाईँ चाहिँ जहिले लेबर मिस्त्री मात्रै किन गरिदिनुहुन्छ बाबा?
सामान बोकाएपछि
बोकाएपछि कहिले फेरि त्यहाँ के अरे झार गोर्न जानुहुन्छ, त्यति बेला पनि लेबरै, सामान ल्याएर आयो त्यति बेला नि लेबरै।
लेबर लेबर
राम, लेबरभन्दा माथिल्लो नजाने पुगेन, खतम छ जिन्दगी।
दर्जा माथि नै पुगेन। पुगेन।
ल त तपाईँ चाहिँ कति वर्षपछि जाँदै हुनुहुन्छ
म 4 वर्षपछि रुपैडिया।
रुपैडा? हो र? राम राम राम, 4 वर्ष जानु होइन?
4 गएन
लौ त साथीहरू यहाँ आउनु त, उभिनु त बाबा। बाबा चाहिँ 4 वर्षपछि हो अरे साथीहरू रुपैडा जानु लाग्यो। राम राम राम, साँच्चीकै
साँच्चै अहिलेसम्म गएन।
किन?
जाने चान्सै मौकै पर्दैन, इन्डिया जान्छ
ल त बाबा 4 वर्षसम्म नगएको ठाउँमा चाहिँ आज मैले घुमाउँदैछु साथीहरू। कति भाग्यमानी हुनुहुन्छ तपाईँ भन्नु त?
धेरै भाग्य 4 वर्ष।
4 वर्षसम्म नगएको ठाउँमा अनि छोरी ज्वाइँले घुमाउने भनेपछि यही घुम्नको लागि त आएको होला।
अनि त्यो छोरी बिरामी भएर एकचोटि लगाएको थिएँ, त्यति हो, त्यो पनि धेरै भयो।
कान्छी बिरामी भएको बेला। ल त साथीहरू अब आज देख्नुहुन्छ कतिको परिवर्तन भएको रहेछ भनेर। गर्मी लास्टै होला फेरि त्यहाँ त, अहिले मान्छेहरू पनि भिड त्यस्तै हुन्छ।
त्यही भएर चस्मा लगाएको छु।
अनि माथि र नि फेरि
माथि पर्दैन, ए कालोले हेर्छु।
ल हेर्नु साथी, बर्बाद छ, यस्तो छ जिन्दगी फेरि। हारो बाबा कुरा पनि उल्टै हुन्छ साथीहरू होइन। यतातिर फेरि के छ त हालखबर?
हेलो एभ्रिवान. ल त गाइस, अब भोलि मेरो बुढीको बर्थडे, आज बर्थडे भनेर रेडी भएको मान्छे हो। अब भोलि बर्थडे भनेको भए त म भोलि रेडी हुन्थेँ।
यस्तो
आज बर्थडे रहेनछ साथीहरू, त्यही भएर अब आज चाहिँ रेडी भइसकेको थिएँ। मेरो बुढीले चाहिँ जाम उतातिर भनेर भने। सो अब के के काम छ त्यो त अब तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ।
बस त बर्थडेबाट के गर्न आएको अरे? बर्थडे कसको? अनि मलाई बर्थडेको गिफ्ट खै त भन्दा खै किन छैन? बर्थडे गिफ्ट छैन भने त म के खानु पनि दिन्न है। के खानु पाउनुहोस् तैँले? पैसा माग्ने भिनाजुसँग, भिनाजुसँग, भिनाजु मलाई दिदीलाई दिने पैसा दिनु, मैले के खान पाउनु नत्र भन्नु है। 1000 रुपियाँ है, जा माग।
बेबी, आज बाबुले एउटा कुरा गरेको नि भनौँ कि नै? भनौँ बाबु।
के कुरा? होइन बाबुले अर्कै कुरा भन्न आएको क्या यहाँ कानमा भन्। ओइ त्यहाँमा चर्रो अझै। ल ए अँ भन्।
ओहो, बाबासँग भन्ने हो कि त्यो त। ल छिटो उता गएर भेटौँ।
ल दिने है गरे, दिने हो
दिने
साथीहरू। मैले जिस्काएको कि यसलाई बर्थडे भनेपछि अब खुसी हुन्छ नि त केटाकेटी, त्यही भएर मैले जिस्काउ जिस्काइ गर्छु कि। त्यस्तो गिफ्ट सिफ्ट त केही पनि पाइन्न, तर त्यसलाई जिस्काउने कुरा हो हामीले। अब जाने तपाईँ बाहिरबाट के लगाउने होइन?
नै भइहाल्छ।
यतिकै जाने?
आज यो पुरानो टी सर्ट लगाउन न।
यो त बहुत वर्ष पुरानो हो बेबी।
हेलो। ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ नेपाल बोर्डरनिर बसिरहेको छौँ होइन, नेपाल र इन्डियाको बोर्डरनिर। अब यहाँ चाहिँ हामीले बाबालाई वेट गर्नुपर्ने हुन्छ। यत्तिकैमा हाम्रो एकजना भाइ पनि भेटिहाल्नुभयो। से हेलो भाइ, नाम के हो भाइको?
परमेश्वर।
ल साथीहरू, भाइले पनि अब देख्ने बित्तिकै पुरा दगुर्दै स्यास्या फ्याफ्या गर्दै आउनुभएको आमामा।
खुसी लाग्छ यस्तो सबै कुराहरू देख्दाखेरि होइन बेबी? ल त अब बाबाहरूको वेट गर्ने हो त, कहाँसम्म पुग्नु पऱ्यो?
पुग्नु लागिसक्यौँ अरे।
ल
ल त साथीहरू, यहाँ तिनजना हिरोहरूको चाहिँ हाम्रो इन्ट्री भइसकेको छ। गर्मी कतिको छ? गर्मी लास्टै होइन?
गणेशको नागरिकता लिएर आएको? को गणेशले नागरिकता नल्याएको रे?
नाग्दै छैनस्? अब फर्केँ यहाँबाट।
किन
बिर्सेँ, मोबाइलमा छ त फोटो।
नागरिकता नभए त जान्दिनँ।
नाग्दा चाहिन्छ त्यहाँ त, मोबाइलमा त छ।
मोबाइल ल्याउनु भएन।
ल त साथीहरू, अब भेट भइसक्यो हाम्रो। यहाँ हेर्नुहोस्, यहाँ पसिना, यति गर्मी छ यतातिर साथीहरू, कुरै छोडिदिनु के। अब चाहिँ हामी जानुपर्ने हुन्छ भित्र। अब नागरिकता पनि देखाउनु पर्छ। हामी तिनजनाको फेरि एउटै मोबाइलमा छ, अब यही मोबाइलबाट देखाउने अनि त्यसपछि पस्ने साथीहरू। ल जाऊँ त, अब जाऊँ जाऊँ टोलीहरू।
आउनु हामीसँगै आउने
चेकिङ सेकिङ गरेर छल्दिन्छु भने यस्तै गरेर चेकिङ गरेर चाहिँ हामी अब भित्र आइसकेको छौँ, प्रवेश गरिसकेको छौँ। तिनजना, अरू दुईजना चाहिँ आउँदै हुनुहुन्छ पछि पछिबाट साथीहरू। अब चाहिँ यहाँ मस्त पाराले चाहिँ सामानहरू हेर्नुपर्ने हुन्छ है त। आज मैले यहाँबाट तरकारीहरू पनि हेर्नेवाला छु साथीहरू, आलु सालु पनि लगेर जानेवाला छु। हेरौँ अब आलु चाहिँ यतातिर कसरी छ साथीहरू होइन। उताभन्दा यतातिर चाहिँ आलुहरू सस्तो छ भने चाहिँ आलु पनि यतैबाट लगेर जाने हो, नत्र त उतैतिर किन्ने हो। अब तरकारीहरू मन्डीमा पनि जानुपर्ने छ। ओहो चेस, गर्मी भयो साथीहरू लास्टै।
के बाबा
अब एकछिन जुस खाने, त्यसपछि बल्ल आफ्नो काम गर्ने। लड्नु
यहाँ भइहालिदिन्छ नि भैया, गिलास सानो भयो ल्याऊ यता।
सानो भयो कि गिलास? हो, एक गिलास अझै पाउनु पर्यो त हो कि नै, नत्र त गिलास हेर्नु त यहाँ।
बाबु सानो गिलास राखे भए फाइदामा परिन्थ्यो के रे।
ल हेर गिलास। अनि
अहिले चाहिँ हामीहरूले यहाँ मजाले सामानहरू हेरिरहेको छौँ होइन। सामानहरू पनि यति धेरै लिएर जाँदैछौँ। यो सबै सामानहरू हामीले चाहिँ लिएर जाँदैछौँ। अझै पनि यहाँ मेरो बुढी कन्फ्युजनमा भइरहेको छ कि के सामान लिएर जाने के सामान नलिएर जाने भनेर होइन। अब भोलि चाहिँ मेरो बुढीको बर्थडेको दिनमा चाहिँ अलिकति स्पेसल बनाउनको लागि चाहिँ घरमा चाहिँ केही पनि सामानको कमी नहोस् भनेर चाहिँ आज चाहिँ हामी दुई बुढाबुढी इभन हामी सबैजनालाई चाहिँ लिएर आउनुको रिजन चाहिँ यही हो।
काटिहाल नि
बाबा अरू केही सामान हामीलाई चाहिएको कि यसो सोच्नुहोस् त। छोरीलाई हेर्न पठाउनु भएको छ। यता बाबुलाई के सामान चाहिएको थियो कि अरू? भनौँ न भनौँ भनौँ न भनौँ न। गाह्रो छ साथीहरू। यता हाम्रो गणेश सर टोलाएर हैरान छ। गणेश सर के सामान चाहिएको थियो कि हामीलाई? खै ओ बेबी सामानहरू के छुट्ला है यसो विचार गरिहाल।
सम्झिँदैछु।
उता उता सरप उता। लौ त गाइस सामान पनि यस्तो धेरै किन्ने कि बल्ल बल्ल त्यो भान्साको सामानहरूबाट छुटकारा पाइसकेको छौँ। अहिले चाहिँ हामीहरू यहाँ अलिकति केही सामानहरू चाहिएको छ, त्यही भएर चाहिँ यहाँ डुल्न लागेको छौँ। अब let's see. ए भगवान साथीहरू, यो मेरो बुढीलाई बर्थडेमा चाहिँ यो चाहियो अरे। हे भगवान,
400 का है, कहीं भी जाएंगे 10,000 रुपये से कम नहीं मिलता। काठमांडू फसल बाजार माल 10,000।
बाप रे बाप। ल हेर्नुहोस् त साथीहरू, डेन्जर।
वो तो बराबर में सिला लग के शॉर्ट हो जाएगा,
सिलाउनु पर्छ फेरि यसलाई पनि।
बराबर में खाली सिला लगनी है, उससे क्या फर्क पड़ता है।
बाप रे बाप।
बेबी
ल साथीहरू 6000मा है, 6000मा कुर्ता किन्ने बे।
गुलजार।
साथीहरू म हजुरहरूलाई एउटा कुरा देखाउँछु है। यहाँ मेरो बुढीको भाइहरूको पारा हेर्नुहोस्, एकजनाको त्यहाँ, एकजनाको यो पारा। बाबा छोरा त तपाईँले पाएकै हो है। उता हेर्नु त एउटा, अब यता एउटा। ल त साथीहरू अहिले चाहिँ हामीहरूले सबै सामानहरू किनिसकेको छौँ। एउटा अजीब अजीब सामान पनि किनेको छौँ। अहिले हजुरहरूलाई हामीले घरै गएपछि देखाउँला होइन। अहिले चाहिँ हामीहरूले यहाँ यसरी बोर्डर पार गर्दैछौँ, अर्को बोर्डरमा जाँदैछौँ होइन। अब हामीहरू चाहिँ साथीहरू पाकिस्तान छिर्दैछौँ। अब इन्डिया आइसक्यौँ, अब पाकिस्तान जान लागेको होइन बाबा? बाबु छिटाउ छिटाउ। अब चाहिँ साथीहरू हामीहरू पाकिस्तान जान लागेको छौँ। पाकिस्तान किन भनेपछि, किन बेबी पाकिस्तान जान लागेको?
अघि मैले भन्थेँ साथीहरू तपाईँहरूलाई चाहिँ हामी यहाँको इन्डियाको मन्डी पनि जानेवाला छौँ, तरकारीहरू के कसरी छ भनेर बुझ्नको लागि होइन। त्यही भएर चाहिँ हामी यहाँ प्रवेश गर्दैछौँ मन्डीभित्र।
यस जाम त अब। गाइज ममफली सक्यो भनेको त आमा, इन्डियामा पो ममफली रहेछ त, यहाँ स्टक जमेर बसिरहेको रहेछ।
त्यही भएर त महँगो भयो त।
ल त गाइज अहिले चाहिँ हामीहरू यहाँ मन्डीभित्र प्रवेश गरिसकेको छौँ है। यो मन्डी हेर्नुहोस्, आमामा यस्तो मिलाएर राख्छन् नि फेरि यहाँ फेरि सामानहरू नलिए पनि लिमलिम लिमलिम जस्तो लाग्ने के। ल हेर्नु त यो सामानहरू, बाप रे बाप, आलु पनि यसरी मिलाएर राखेको छन्। यिनीहरूलाई मिलाउन मात्रै कति टाइम लाग्छ होला बेबी यो? त हामी हेरौँ त अब। ल हेर्नुहोस् त साथीहरू, आमामामा मिलाएर राखेको यिनीहरूले यो मिलाएर राखेको रे। ल हेर्नुहोस् त, यो रमाइलो लाग्छ यो देखेर होइन, मिलाएको देखेर।
सबले मिलाएर राखिराख्ने, हाम्रो त उता त जता पाए त्यता फालिदिन्छ नि त हेर्ने।
यतिले पनि कति फरक पार्ने कि होइन, त्यहाँ अरू चिज पनि मिलाएर राखेछन् कि त्यहाँ।
एट्र्याक्सन हुनु पर्यो नि त।
एट्र्याक्सन।
अहिलेको जमानामा मान्छेलाई आँखाको रमझम चाहिन्छ क्या साथीहरू, त्यही हो यो।
ऊ उता प्लास्टिक दिइरहन्। ल त साथीहरू, अहिले चाहिँ म यहाँ बोरा किन्नको लागि आएको छु। त्यहाँ आलु सालु त लिइहाल्यौँ हामीले होइन, अब बोरा पनि त चाहियो नि त होइन। भैया बोरा कसरी?
यो 50
यो 50 को, यो 70 को, यो 60 को, यो वाला देऊ नि त।
यो 70 को, यो 60 को,
यही त, यही त। आमामामा साथीहरू, पाकिस्तान आएर यसरी बोराहरू किनेर आलु सालु प्याक गर्नु परिरहेको छ। बेबी हेर त, यत्रो मानको बोरा लिएर आएको छु बाबा।
त्यत्रो चाहियो।
यसमा त सिधै मान्छे प्याक गरेर नेपाल लग्नु पर्ला जस्तो छ।
यहाँ त 220 रुपियाँ नम्बर हुन्छ।
आलु आलु बाबा
प्याज आलु
यहाँ कसरी कति?
180,
180 रुपियाँ नम्बर। अनि प्याज?
प्याज 180,
आलु त कति अरे?
आलु त 100 कति हुन्छ?
140 रुपियाँ नम्बर 180।
अनि प्याज
यो अनि ऊ त्यो रातो फेरि 160।
हो? ए हजुर,
250 रुपियाँ नम्बर हुन्छन् के उहाँ हाम्रोतिर के।
हाम्रो नेपालमा हो र। लौ त साथीहरू, कृषि बजारमा गएर सामान पनि किनिहालेको छौँ हामीले होइन। हजुरहरूले त देख्नुभयो होला। अब चाहिँ साथीहरू हामीले सामान किनेर पनि बाबा र गणेशलाई चाहिँ पठाइसकेको छौँ होइन। अब चाहिँ हामीहरू यिनीहरूको बोलाउने सिस्टम फेरि सर चिच्याउँछन् अनि यहाँ हो यो सामान हेर्न भन्छन् के। ल त साथीहरू, हाम्रो सामान जाने रिक्सा चाहिँ यही हो। गणेश सर र बाबाहरू कतातिर गयो? अरू खै मान्छे आउँदैछन्? ल
सामान पनि यति धेरै भयो कि के के भयो, कति कतिमा भयो थाहा छ कि नै बेबी तपाईँलाई रेटहरू?
नै केही नि त आएन, भक्का भक उठाउने मात्रै भयो।
तर एउटा कुरा अघि हामीले ठेलामा किनेको थियौँ नि त, त्यसको त थाहा होला नि, हो त्यो चाहिँ देखाउनु पर्छ मेन।
भैया बहुत डेन्जर सिस्टम रहेछ त्यो त। ल त गणेश सर पनि आउनुभयो, बाबा पनि आउनुभयो। बाबा यति हो सामान?
यही त तिनवटा होइन।
अँ तिनवटा हो। ल्याउने हेलमेट मलाई। बाबु अहिले त्यहाँ बाबासँग जाने, त्यसपछि बस्ने है।
साथीहरू अब चाहिँ हामी जान लागेको है। सामान यति धेरै बनायौँ, त्यो घर जाने भनेको यहाँ हेर्नु न भिडभाड भएर यहाँ अगाडि हाम्रो टोलीहरू अड्डेको अड्डै छन्। यस्तो छ साथीहरू, यति गाह्रो हुन्छ यहाँ। तर यहाँ चलाउने मान्छेलाई चाहिँ मैले मान्छु कि साथीहरू, कसम भनेको यस्तो भिडभाडमा म भइदिए त यहाँ 50 जनालाई सोत्र्यान ढाल दिन्थ्यो होला कि। एउटा गाडी गएको छैन, अर्को गाडी उताबाट दुईटा गाडी आइसक्यो साथीहरू। अटो रिक्सा यस्तै छ, उताबाट गाडी आएका आइछन्। यस्तो छ यहाँ अवस्था, यहाँको अवस्था गम्भीर छ, गम्भीर। ल आउँदै गर्नु, हामी गयौँ। ल हेर्नु साथीहरू, लाइन हेर्नु त, राम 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 रिक्साको लाइन। हामी त गएको साथीहरू, यो लाइन कुर्न लाग्यो भने त आज हुन्न। बाबा र गणेश चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ लागेको। अब उही बाइकको पनि लाइन त रहेछ फेरि थुप्रै। हामी तिनजना चाहिँ लागेको। गाडीमा किन नजाने गरे? यता यता देखा त, किन नजाने? कोचिन्छ भनेर नि, गर्मी हुन्छ हो, कोचिन्छ गरे साथीहरू गाडीमा। बिनासँग हिँड्न पऱ्यो नि त नि, बिनासँग हिँड्ने भनेर आएपछि त्यही भएर हो क्या कोचेको गाडीमा। ल पालो अब कति बेला आउने हो थाहा छैन। भिड हेर्नु न यहाँ भिड। यो चाहिँ बाइकको लाइन, ऊ यो चाहिँ रिक्साको लाइन। बाबा र गणेश त उहाँ पछाडि छन्, यो गेटभन्दा पनि पछाडि साथीहरू।
लौ त गाइस, फाइनली बल्ल बल्ल आइयो। यत्रो लाइन लगाएको छ साथीहरू भनेर मेरो बुढीले तपाईँहरूलाई देखाएको थियो होला नि होइन। त्यो लाइन त साथीहरू आज चेकिङको रहेछ। जसले पनि चामल र तेल होइन बाबा, चामल र तेल लिएर आएको छ उसलाई त्यहीँ कर्याप झ्याप साथीहरू। त्यस्तो गरिराख्नु भएको रहेछ साथीहरू होइन। हामीले त अब चामल पनि ल्याइएन, अब तेल चाहिँ ल्याइयो होइन। अब तेल कसरी फुट्यो फुट्यो
तेल छ कि छैन हाम्रो भन्नु त?
खै मलाई थाहा त्यो
छ किन नहुने हो,
छैन भने बेबी तपाईँले पिटी खान्छ है, मैले भन्दैछु।
छ के छ बल्ल अहिले आएको छौँ साथीहरू हामी।
मैले देखेन तेल गएको।
अहिले नास्ता ल्याएर साँझ 7 बजे नास्ता बनाएर खाँदैछौँ।
गणेश ल
भिडियो पनि लेट अपलोड हुनेवाला छ अब। ल त बेबी, नास्ता के लिएर आयो त?
यही हो साथीहरू, चाउमिन लिएर आएको। भोकले ट्वाट पर्यो, केही पनि खाएको छैनौँ कि हामीले, त्यही पानी खाँदै हिँड्दै गरेको सामान किन्नको हतारले के।
ल बाबालाई देऊ।
मलाई पनि तेल आएन जस्तो लाग्छ मलाई,
बाबु खाऊ खाऊ खाऊ। ओहो, सबैभन्दा धेरै काम गर्ने त उहाँ हुनुहुन्छ त।
तेल आएको छैन क्या भन्नुभयो है बाबाले बेबी।
नाइ नाइ, आहा बाबा आहा, त्यस्तो नभनिदिनु बाबा, आहा के बाबा।
तेल आएन कि। खै त मैले हेरेन,
हेर्नुमा छैन गणेश सर आजको कस्तो भयो त यात्रा?
एकदम खतरा।
कडा भने दुईटा चम्मच लगेर जानु है। लौ त गाइस, आज दिनभरि यात्रै यात्रा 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 मात्रै भयो होइन। अब नास्ता सास्ता पनि खान पाइएन, सबैलाई भोकभोकै हिँडालियो। अब त्यत्रो चक्का जाम परेको पनि आमामा कम हो त त्यो बोर्डरमा, झ्याउ है झ्याउ भयो साथीहरू। ल ठिकै छ, अब जे जस्तो भए पनि सामानहरू पनि लिएर आइसकेको छौँ हामीले होइन। अब हामीले चाहिँ त्यति गाह्रो हुने सामानहरू चाहिँ लिएर आएको थियौँ, तर तेल चाहिँ थियो। तेल छैन भन्ने खान बगालहरूले अहिले खोज्नुपर्ने हुन्छ। पहिला नास्ता खाइहाल्यौँ है त। फाइनली काम गरेर सक्यो साथीहरू है।
अब काम पनि के हुनु हो र, थम्बनेलै नबनाएर गइएछ होइन, आएर हट्टाहट थम्बनेल सम्नेल बनाउन लाग्यो। अनि एउटा कुरा, तेलमा यहाँ सबैजना कन्फ्युजन थियौँ, तर हामीले चाहिँ साथीहरू आज तेल र चामल दुइटै लिएर आएको रहेनछ है। तेल पनि लिएर आएको रहन्छ, चामल त हामी ल्याउँदै ल्याउँदैनौँ।
चामल हामी त ल्याउँछौँ नि,
चामल त हामीले पुरै बर्दियाबाट हो, ससुराली ठाउँ ससुराली गाउँबाट हो, एकैचोटि एक सालको लागि ड्याङ्ग बेसाइदिन्छौँ कि साथीहरू हामी। त्यसरी त्यही भएर चाहिँ चामल सामल चाहिँ बेसाउनु पर्दैन हामीलाई होइन। हाम्रो खातामा चाहिँ तेल थिँदै थिएन। के कसो बेबी?
मलाई थाहा छैन है त, खाता कहाँ छ त्यो हेर्न पहिला यहाँ ल्याउनु।
बाबा हाम्रो खातामा तेल थियो त? थिएन थिएन। बाबा पनि बिचरा एकछिन त कन्फ्युज हुनुभयो होइन साथीहरू। अब
एक एक गरेर लिस्ट बनाएको थियो अनि त्यो आउने तेल थिएन कि
अनि तेल थिएन कि, तेल हामीले हाल्दै हालेनौँ कि, बरु सरप हो कि बाबा।
झन् तेलै छैन,
तेल छैन।
तेलै ल्याउने भनेर खासमा गएको अझै तेल नभएर।
अनि आज त तेल र ऊ त्यसलाई चामललाई कस्तो गरेको थियो बेबी?
सरफ दाल
नै त्यही पनि हाम्रो नै यत्रो सामान थियो नि त, यत्रो सामानको बिचमा त
भाग्य राम्रो हो भन न, थाहा पाइहाल्थ्यो नि तेल त होइन बाबा?
माथि गएर हेरेको थिएँ।
अनि अनि थाहा पाइहाल्थ्यो नि।
छामै थियो यिनीहरू सबै।
ऊ त्यो बुढा खोलेर थाहा नि रस भने
आज फेरि यस्तो टायर्ड साथीहरू, अरू बेलामा यस्तो हुन्थेन। अब के भएको छ अब त्यहाँ अब।
ल त साथीहरू, आज चाहिँ हामीले के के सामान लिएर आयौँ त त्यो त हजुरहरूलाई उहाँ गएर देखाउन पाएको छैनौँ होइन। सो अहिले चाहिँ साथीहरू हामीले चाहिँ हजुरहरूलाई यो सामानहरू देखाउन जाँदैछौँ। ल त बेबी,
ल हेर्नु साथीहरू, इन्डियाबाट आएको सामान है आज हामीले के के ल्यायौँ त,
इन्डिया मात्रै नभएर पाकिस्तान पनि।
पाकिस्तान पनि। अनि अरू सामान त उहाँभित्र टोलीहरूले खनाइसकेका छन् साथीहरू। अब त्यो खनाएको चाहिँ के के हो म तपाईँहरूलाई भनिहाल्छु। अनि यहाँ हामीसँग अहिले जे जे छ त्यो कुरा चाहिँ एक एक गरेर म हजुरहरूलाई देखाउँछु र नेपालको र इन्डियाको डिफ्रेन्ट के के छ त्यो पनि भन्छु साथीहरू।
ओ my God.
त्यत्तिकै हामी गुटुङडुङ पारेर India किन जान्छौँ त दुःख पाइ पाइ।
अनि यत्रो कालो कालो पोकाहरू के हो बेबी यत्रो यो?
हुन त यो कालो पोका हाम्रो यो वातावरणको लागि हानिकारक हो भन्थे के अरे।
अह
अब साथीहरू सेतो पोका एउटा मात्रै छ, कालै कालै छन्। अब कालोमा के छ अब तपाईँहरू फेरि दङ पर्नुहुन्छ अहिले।
ल त अनबक्सिङ गरिदिइहाल त बेबी सब सामानलाई।
गरिदिउँ
आज चाहिँ हामीले लिएर आएको चाहिँ के के रहेछ, कुन कुन सामानहरू लिएर आएको छौँ होइन।
पहिला कालो पोकालाई हटाइहालौँ है।
ओके,
ल
आमामा चड्डीहरू निक्ल्यो त
सुरुमै कट्टु निस्किन्छ साथीहरू।
त्यो पनि मेरै बुढाको भन न, होइन बाबुको।
कसको हो तपाईँको हो? होइन यो बाबुको। ऊ उता रिदम खड्काको कट्टु साथीहरू।
यो कट्टु फेरि यति महँगो साथीहरू होइन, यति महँगो कट्टु हो है।
होइन 5000।
कतिको अरे? 500को महँगो भएन त बेबी?
यो तिनवटा टी सर्ट दुईटा कट्टु चाहिँ 5000को हो साथीहरू। अनि मैले भनेको छु कि अब 5000को किन्दैछु नि त, अब भोलि बिहान ठुलो भएर कमाएर 5000को सट्टामा वर्षै पछि बढ्दै जान्छ फेरि ब्याज ब्याज स्याज साउ कति हुन्छ त्यति बेला दिने कमाएर, हो कि होइन?
बाबु यो यति कपडा यो कतिको अरे बाबु? यो यत्रो कपडा,
खुत्रुमा फेरि भारू भारू छन्।
यत्रो कपडा कतिको अरे बाबु? 500को। साथीहरू कपडा यति सस्तो पाइयो होइन, हामीले सस्तो भन्नाले नि घर बस्दाखेरि लाउनको लागि एकदम बेस्ट छ के।
700 भयो त।
100को टी सर्ट हेर्नु साथीहरू, यस्ता यस्ता छन्।
ठिकै त छ नि बेबी, त्यस्तो नराम्रो पनि छैन के, ठिकै छ। घर बस्दा फेरि च्याट्ट भइहाल्छ नि त। अनि त्यो भएर चाहिँ यो अब तल कट्टु भइहाल्यो। अब यो यस्तै त हो नि घर बस्दा लगाउने भनेको।
हो एकदम ठिक छ कि।
अनि टी सर्टहरू
मैले पनि लिएर आएँ साथीहरू एक दुई जोड त, बाबाहरू बाबा बुवा सबैको लागि लिएर आइयो।
राम्रो छ नि त बाबु।
अरू यो बाबुले राखिहाल्ने बाबु अहिले फेरि कसैले लगिदिन्छ फेरि यहाँबाट, गाई बाँधिदिन सक्छन् फेरि।
यहाँ सब धनी भएको छन् आज। अब यहाँ निस्क्यो फेरि अर्को कसको हो यो? यो बुवाको।
यो बुवाको, बुवालाई बोलाउनु पर्ने भयो। ए बुवा यहाँ आउनु त।
बुवा पनि धनी हुनुभएको त फेरि।
बुवाले इन्डियामा 100 रुपियाँमा पाइन्छ यस्ता त भनेर भन्नु थियो, नभन्दै हो रहेछ।
तर यो टी सर्टको कस्तो राम्रो छ नि बाबा क्वालिटी, तर त्यस्तो नराम्रो छैन नि, हो किन आउनु त राम्रो छ के
बाबु बुवा यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु। तपाईँको लागि हामीले यति धेरै यति धेरै कपडा लिएर आएको छौँ, कुरै छोड्नु। यता आउनु त, यता। यति महँगो कपडा हेर्नु, यो कपडा 3000को एउटा टी सर्ट
खैरो कलरको यो। अनि राम्रोसँग राख्नु फेरि कोहीले चोर्ला फेरि यति महँगो कपडा राखेको छ भनेर क्या।
3000।
होइन क्या, 100 का हो के, घर बस्दाखेरि लाउनुको लागि त एकदम ठिक छ नि त।
यो
100को पाएर सबलाई लिएर आएको। पाँचवटा तपाईँलाई। बाबाले लग्नुहुन्छ कि एउटा त?
कस्तो राम्रो राम्रो छ नि बाबा, राम्रो छ क्या।
लगाउने हुन्छ त घर बस्दाखेरि दल्ने।
अनि पाँचवटा छ नि त,
पाँचवटा देऊ, दुईवटा जति बाबाले। घर बस्दाखेरि दल्ने त हुन्छ त।
कसले लाग्नुहुन्छ? बाप पनि फेरि अप्ठ्यारो मान्नुहुन्छ क्या साथीहरू।
बाबाले किन अप्ठ्यारो मान्नु हो? उहाँ पनि छान्न त अप्ठ्यारो मानिराख्नु भएको थियो न, घर बस्दाखेरि लाउनु त हुन्छ कि।
घर बस्नेमा यत्तिकै हो लगाउने, अब महँगो महँगो कसले लगाउँछ कि घर बस्नेलाई भन्नु त।
अनि अरू पनि छ, अझ पनि छ।
रोक्नु रोक्नु अघि छ यहाँ।
यो उठ्न पाइनेवाला छैन यहाँ।
यहाँ फेरि यो फेरि मम्मी र फुपूको धनी हो है फेरि यो।
यो फुपूको धन।
फुपूको र मम्मीको सेम टु सेम। यी कुर्ताहरू साथी, यिनीहरू कुर्ताहरू फेरि कस्तो राम्रो छ।
यो फेरि 500को दुईवटा कुर्ता।
यो दुईटा, यो दुईटा मम्मीलाई र फुपूलाई। अब यहाँ तपाईँको पालो कति बेला आउनु रहेछ बेबी?
मेरो पालो यी आइसक्यो। चड्डीहरू हो, मेरै हुन्।
यो हो होइन क्या, यो त बाबाहरूको गणेशको के, बाबाको गणेश होइन, उसको बुवा र उसको।
हो बुवाको तिनवटा, यो बुवाको साँच्चै।
बाबा तपाईँले कुन हो गरेर छानेको? यो नि निलो,
त्यही राखिदियो।
यो चाहिँ बाबाको, यो चाहिँ बुवाको, दुईवटा कट्टु।
ल यो दुईवटा बुवालाई दियो। अझै आएन त मेरो पालो, कति बेला रहेछ आउने? ए finally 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 guys, मैले चाहिँ रोजेको चड्डीहरू यही हो है।
आयो आयो finally.
यो पनि 100 रुपियाँको होइन, कति हो? 500को तिनवटा भन्थ्यो कि?
यो पनि 500को तिनवटा हो।
साँच्चै यो त फाइनली।
मेरो बुढोको पालो अब आयो साथीहरू, कट्टु
यो चाहिँ साथीहरू मेरो बुढीले मेरो लागि 3-4 हजारको कट्टु किनिदिएको मेरो लागि मात्रै। ओ my God,
birthday gift, birthday gift.
मेरो लागि बर्थडे गिफ्ट। अनि यो के हो त बेबी?
ए अब यहाँ यही छ। यो चाहिँ ममफली हो 1 किलो।
ममफली पनि ल्याइयो साथीहरू, 1 किलो ममफली पनि ल्याइयो। यस्तो खालको ममफली है, यहाँ हेर्न सक्नुहुन्छ।
अनि ए यो करेला
यो त कुन लगाइसक्यो त बाबा, कस्तो करेला हालेको र यस्तो
खै त हेरेन कि कता पनि हालिदिएँ अब।
राम्रो हुन्छ भनेर खुब मस्की मस्की गएको झन्।
अनि यो चाहिँ राम्रो त हुन्छ नि बेबी, अब कुनै कुनै त मिस्टेकले पर्छ नि त। अनि सिमला मिर्च 1 किलो साथीहरू, 1 किलो। यो कति रुपियाँ गरे बाबा?
प्लास्टिकमा चाहिँ निकालेर राख्नु 60 रुपियाँ।
40 रुपियाँ 60 रुपियाँ गरे?
60 रुपियाँको 1 किलो होइन?
60 रुपियाँको 1 किलो।
सस्तो हो 60 रुपियाँ।
अनि अदुवा छ यहाँ।
अदुवा कति रुपियाँको?
अनि यहाँ चाहिँ भिन्डी। अब कति हो कति बिर्स्यो, तर बिर्से पनि साथीहरू यहाँभन्दा चाहिँ धेरै सस्तो हुन्छ है त्यहाँ चाहिँ।
हामीले भनिसकेको छौँ होइन। यो पनि 150 रुपियाँको होइन, 150को होइन यो कि 60? 160को 1 किलो।
साथीको। तर हाम्रो नेपालमा पनि हामीले कति ट्याक्सहरू तिर्छौँ नि, त्यो अनुसारले हाम्रो नेपालमा पनि अलिकति यस्तो खाद्यान्न सामानहरू अब हरेक कुराहरू अलिकति सस्तो बनाएको भए हामी यसरी आफ्नो देश छोरी छोरी इन्डियामा जानु पर्थेन साथीहरू होइन।
ल अरू के के छ त? यस, अब चाहिँ बेबी अनबक्सिङ गरौँ, धेरै प्रवचन नगरौँ।
त्यो पनि भन्नुपर्छ कि।
बिस्कुट, कोलगेट, फटाफट।
कोलगेट Ram करायो करायो यत्रो करायो, बाफ रे बाफ साथीहरू, बाफ रे बाफ।
ओ my God, चटपटेको सामान हो यो त। यो त मेरो बुढीलाई हो। ओ my God, खै म एकचोटि गर्छु। बाफ्रे बाफ, यस्ता त मलाई पनि आयो है साथीहरू, आयो कोसेली आयो, मेरो बुढीको बर्थडेको कोसेली। यही हो बेबी बर्थडे।
बर्थडेमा त बरु तपाईँले बरु एउटा कट्टु त बाछ, लाग्छ र लाग्दैन
ए आफूले चाहिँ केही पनि पाएन?
नै।
ए हो, ल ठिकै छ नि त। अहिले अनबक्सिङ भयो भने देखाउँछु नि फेरि।
म लुकाइसकेँ,
अहिले फेरि त्यो त बर्थडेकै दिनमा होला नि साथीहरू देखाउने फेरि।
मैले पनि कुर्ता सुरुवाल ल्याएको छु साथीहरू, बर्थडेमा लगाउँछु।
ल ल, अनि अर्को पनि कोलगेट।
यहाँ पनि कोलगेट।
अनि यो चाहिँ हाम्रो बाबुलाई हो, यो बाबुलाई हो, बाबु यो बाबुलाई हो नि।
ए कसको यो?
ए साबुन, अरू चिनी,
यहाँ चाहिँ साबुन। अनि यहाँ त अब के के छ साथीहरू, चियापत्ती, जिरा, अनि भाँडा माझ्ने साबुन, अनि 1 नम्बर चिनी।
चियापत्ती, जिरा। ओके, अनि अर्कोमा फटाफट फटाफट फटाफट, ल फटाफट अनबक्सिङ। अझै पनि बिस्कुट निक्लिरहेको छ त बेबी।
यहाँ पनि बिस्कुट। ए मेरो बुढोले बिस्कुट फेरि हाल्नसम्म हालेछ कि भरे परपारमा।
नै यो फेरि बुवाले भोग मान्नुहुन्छ नि त राति, त्यही भएर बुवाको लागि यो स्पेसल चाहिँ।
ए ल्वाङ सुकमेल साथीहरू, एकदम मलाई फेरि चाहिने भनेको ल्वाङ सुकमेल एकदम धेरै।
ए कतिको रे?
यो 650 रुपियाँको, 650को।
400को हो र। अनि यहाँ चाहिँ सरफ र यही हो।
सरफ छ 1 नम्बर, अनि 1 नम्बर यो कालो दाल।
मैले यही सरफलाई उयो भनेको छु कि तेल बेबी, त्यही भएर कन्फ्युजन भएछ कि।
त्यही त भने
दाल खै दाल
दाल पनि त्यहीँभित्र छ।
दाल छ। यो कालो दाल पनि हाम्रो यतातिर कति 200 कति रुपियाँ छ, त्यहाँ फेरि 100 उति रुपियाँ, 60 रुपियाँ किलो।
बास।
कालो दाल।
ल त साथीहरू, यही हो हामीले लिएर आएको सामानहरू। ल हेर्नुहोस् है यहाँ तपाईँहरूले, आमामामामामामामा यत्रो सामान आज इन्डिया गएर कतिजनाले बेबी? 4जनाले। एउटालाई त के गर्ने हो र यता उहाँ हजुरलाई त होइन।
उहाँ त मुख्यमन्त्री हुनुहुन्छ।
ल छोडिदिउँ उहाँलाई, क्यान्सल।
ल
ल ल त साथीहरू, यति हो है त सामानहरू हामीले लिएर आएको। ल त साथीहरू, आमालाई पनि बिस्कुट दिइसकेँ, बुवालाई पनि बिस्कुट दिइसकेँ, सबैलाई बिस्कुट बाँडिसकेँ।
आइगयो।
यता यी गोलुलाई पनि बिस्कुट दिएँ नि गोलु, सबैलाई दिएँ।
यहाँ पनि
तर मेन चाहिँ मैले आमालाई 10 रुपियाँ दिएर 20 रुपियाँ दिएर पठाएको पठाएँ कि सबैलाई। कहिले 10 रुपियाँ दिएर पठाउने, जा त बाबु त्यो हाम्रो घरमा छैन सकिया छ बाबु भन्नुहुन्छ, कहिले गणेश सरलाई पठाउनुहुन्छ। अब एकैचोटि यो
गर्दा लौ
लौनु यत्रो।
अब नपठाउनु होला,
पठाउनु यति
यति बेला चाहिँ पठाउनुहुन्छ कि अर्को पनि छ।
अर्को पनि थियो त पोका बेबी, त्योमा हाल्ने फेरि बुटुन
यो
लौ त हो,
बुटुन।
के हो यो भुटुन, यो तिउन।
यो भुटुन हो, यो भात, यो त्यसैको यो धान्ने
अब 5-5 रुपियाँ 10-10 रुपियाँ दिएर नपठाउनु होला है। अब
पापा 10-10 रुपियाँ कहाँ आउँछ कि यो?
नै 40 रुपियाँ दिएर पठाउनुहुन्छ कि
50 रुपियाँ र 100 रुपियाँ हो के?
अब दिएर नपठाउनु होला,
कहाँको?
अब दिएर
ल ल ल सुने, यो त माथि
ल
नै एकैचोटि ल्यायो भने फारो हुन्छ कि साथीहरू।
साह्रो हुन्छ।
अब हामी खान्नौँ नि त फेरि यो गुलियो सुलियो, आमा र बुवा मात्रै हो साथीहरू खाने। अनि 50 रुपियाँ 100 रुपियाँ दिएको दिएको ला एकैचोटि ल्याए बरु आनन्दै, जति खाउन् खाउन्। फेरि थोरैहरू खाने यति हाल्छन् कि चिनी पनि यति। चिनी फेरि अलिक कम खानुपर्छ कि साथीहरू। अब यहाँ फेरि गुलियो
चिनी धेरै हाल्नु,
कम हाल्नु
के गुलियो, त्यस्तो गुलियो हो क्या खाने, अलिकति ठिक्क खानुपर्छ।
हो। अब त त्यस्तो खान पाइनेवाला छैन है।
नै त्यस्तो खाइन्न अब, नै हाल्दैन,
यो एकैचोटि हालौँला भन्नुभयो होला तपाईँले, म त फेरि हालेपछि यहाँबाट खुवाइदिने हो।
चम्मचको हिसाबबाट हाल्छु।
अनि फेरि मैले के भन्छु नि, चिया खाए पनि अलिकति ठिक्कको गुलियो खानुपर्छ भन्छु, अनि पानी खायो भएको त ठिक्क गुलियो खाएपछि गरे फेरि कुरा हेर्न उल्टा कुरा हुन्छ नि फेरि।
हो कति?
त्यस्तो
सुल्टो त मान्छे होइन त, त्यो खाने खाने लट्काउने अब खाइयो।
यता हेर्नु, खाने हो, मरुन्जेलसम्म खाने हो। ए
खाने कुरा होइन बेबी, खाऊ खाऊ भन्दा भन्दा फेरि सुगर आयो भने उतापट्टि अर्कोपट्टि हुन्न।
यसरी
अब लाग्दैन,
अब लागे लागोस्, अब लाग्दैन,
अँ लाग्दैन, अब त कुरा भइगयो होला।
खुन हुने बेलासम्म लाग्छ, खुन सकियो भने लाग्दैन।
अब लाग्दैन, अब जे जे हुन्छ हुन्छ।
अँ कति
अब
अब सुगर लागे लाग्यो, सुगर लागे लाग्यो, यही लागे लाग्यो, यही लागे पनि लाग्यो, त्यो पनि लागे पनि लाग्यो।
यो चियापत्ती लागे लागोस्, यो 100 रुपियाँको कट्टु लागे लागोस्।
ल ल जानु, अब धेरै कुरा नगर्नु।
ल अब चाहिँ साथीहरू म बाल कटिङ गर्न जानुपर्ने छ। भोलि मेरो बुढीको बर्थडे विस गरिदिनु होला।
डाला।
हुन त अब यो भिडियो अलिकति लेट भइसकेको छ, डिले भइसकेको छ साथीहरू, नेभर माइन्ड। ल त गाइस अहिले चाहिँ म यहाँ आइसकेको छु सलुनमा होइन। अब यसो लाएर बालसाल कटिङ गरिहालौँ, धेरै बाल कटिङ गर्दैन म आजभोलि होइन, यस्तो साइडको कटिङ गर्छु होइन। अब बालसाल कटिङ गरिहालौँ। स्पेसल त म यति राति आउनुको मेन रिजन भनेको बाल कटिङ गर्नको लागि। हजुरहरूले अलिअलि हाइलाइट्सहरू त बुझिसक्नु भएको छ होला होइन।
हाँ बिल्कुल, हाँ बिल्कुल।
ल त साथीहरू बालसाल पनि कटिङ गरियो होइन। अनि यसो लाएर बालमा चाहिँ कालो कलर गरेको, because त्यो कलर चाहिँ उडिसकेको थियो नि त मेरो, खैरो खैरो जस्तो भएको थियो। तपाईँहरूले अब बिहानको त्यो भिडियोमा हेर्नुभएको होला होइन, यही भिडियोको बिहानकोमा र अहिलेमा हेर्नुभयो होला होइन। अब मेबी भोलिको भिडियोमा चाहिँ अलिकति क्लियर र सफा लुक्स देखिन्छ होला मेरो होइन। मलाई चाहिँ ब्ल्याक कलर चाहिँ एकदमै धेरै मनपर्ने, बट अरू पनि लुक्स चेन्जहरू गर्न मन लाग्छ, तर ब्ल्याक कलर जति फेभरेट चाहिँ अरू कुनै पनि छैन कि कपालमा है। फेरि अरू कपडाहरूमा चाहिँ त्यति खासै मन पर्दैन, बट कपालमा चाहिँ ब्ल्याक भयो भने चाहिँ दामी लाग्छ कि। ल त साथीहरू अहिले चाहिँ म यहाँ केक लिने ठाउँमा आइसकेको छु होइन। अब let's see मेरो बुढीलाई कस्तो लाग्छ के लाग्छ त्यो त अब राति 12 बजिसकेपछि मात्रै थाहा हुन्छ होइन। मैले कुन टाइपको केक लगेर जाँदैछु त त्यो पनि अब म राति 12 बजे नै देखाउँछु होइन। अब एकैचोटि भिडियो मेरो बुढीलाई भन्छु कि मैले बनाइसकेको छु बाल कटिङ गर्ने ठाउँमा, अब बनाउनु पर्दैन होला भिडियो भनेर भन्छु होइन। उसले चाहिँ ढुक्क भएर बस्छ नि त त्यो भइसकेपछि, अनि नत्र भने उसले चाहिँ त्यहाँ बनाउन चालु गर्छ कि होइन। सो त्यही भएर चाहिँ मैले उसलाई अब भनिदिन्छु कि मैले भिडियो बनाइसकेको छु, भिडियो कम्प्लिट भइसकेको छ बेबी, अब नाच्यो भनेर भनिदिन्छु। अनि let's see अब मेरो बुढीलाई कस्तो लाग्छ त्यो सरप्राइज होइन साथीहरू। मैले अब यत्रो भइसक्यो होइन, अब बर्थडे सर्डे मनाउन यताउता गर्न त्यति धेरै रहर लाग्दैन साथीहरू। अब चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई फिलिङ्स आइरहेको छ होइन। अब चाहिँ अरूको लागि नभए पनि आफ्नो लागि चाहिँ गर्नु पर्दो रहेछ कि आफ्नो खुसीको लागि भए पनि गर्नु पर्दो रहेछ, आफ्नो लागि मान्छे अहिले बाँच्नु पर्दो रहेछ भनेर चाहिँ अलिकति केही कुराहरू बुझ्दैछु। सो त्यही भएर चाहिँ मैले अहिले फर्स्ट टाइम मेरो बुढीको लागि यसरी केही सरप्राइज प्लानिङ गरेको होइन, अन the spot हो यो चाहिँ प्लानिङ गरेको। उहाँ हामी गएको थियौँ नि त, त्यही भएर चाहिँ अब यसो दिमाग चलाइरहेको थिएँ, अब के गर्ने त भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि यसो यो गर्दाखेरि चाहिँ ठिक होला भनेर चाहिँ मैले आज राति 12 बजे चाहिँ मेरो बुढीलाई हल्का सरप्राइज दिनेवाला छु साथीहरू। गाइस मैले चाहिँ केक पनि अर्डर गरिसकेको छु होइन, उहाँ चाहिँ लेख्दै हुनुहुन्छ। अब त्यो केक लगेर चाहिँ जानुपर्ने हुन्छ। अब मैले कुनै केकलाई चाहिँ डेकोरेट गर्न पठाएको थिएन होइन, डेकोरेट त अब भोलि नै गरौँला, अब जे जस्तो हुन्छ त्यो त अब भोलिकै भिडियोमा तपाईँहरू थाहा पाउनुहुन्छ। बस आज चाहिँ मलाई मेरो खुसीको लागि, मैले मेरो खुसीको लागि चाहिँ केही कुराहरू गर्न लागिरहेको छु। अब let's see, excited छु म चाहिँ आज एकदम धेरै एक्साइटेड। बाबु भोलि बिहान उठ्ने, दिदीसँग केक मागेर खाने है। अहिले चाहिँ केही पनि नबोल्ने, अहिले केही बोल्यो भने भिनाजु फेरि रिसाउनुहुन्छ है। अहिले केही पनि नबोल्ने है, दिदीलाई केही भन्ने हो र? भन्नेन नि पक्का? यो साला भेनाको यो पिङ्की प्रमिस, ल यो बाचा भयो है, जे हुन्छ भोलिको दिनमा हुन्छ है। आज चाहिँ अलिकति पनि बोल्न पाइएन नि फेरि। यस गाइज फाइनली मैले चाहिँ केक लिइसकेको छु। कस्तो केक लिएको छु त्यो त तपाईँहरूले अहिले केक कटिङ गर्ने बेलामा थाहा पाइ नै हाल्नुहुन्छ होइन। बाबु आफू त सुतिएको हुन्छ होइन, 12 बजे दिदीलाई अहिले नै ह्याप्पी बर्थडे दिदी भनेर भनौँ न ल। ह्याप्पी बर्थडे दिदी भनेको खै त अलिक जोरसँग।
ह्याप्पी बर्थडे दिदी, ह्याप्पी बर्थडे दिदी।
म पनि तपाईँको यो सरप्राइज प्लानिङमा थिएँ, तर म सुतिरहेको थिएँ भनेर भन।
मन त अहिले सबै पाउनु थियो तर सुतिरहेको थिएँ।
बिहान उठेर मलाई केक दिनु होला है भनेर भन।
बिहान उठेर म केक दिनु होला।
गाह्रो छ साथीहरू बिचरा। ल त साथीहरू अब चाहिँ केक सेक लिएर जाउँ है त। केक पनि लुकाउँदै लानुपर्ने छ साथीहरू, कतै मेरो बुढीले देखिहाल्यो भने सरप्राइज मेरो अन the spot cancel हुनेवाला छ। मोमबत्ती पनि नपाएर साथीहरू यस्तो खालको मोमबत्ती ल्याएर आएको छु मैले, तपाईँहरू देखे पनि दङ पर्नुहुन्छ। त्यहाँ थिएन कि मोमबत्ती, कोही बात नै। अब म फटाफट केक राख्छु। ओहो यहाँ बिन्दास पारामा हो, कोसँग कल गर्दै
बर्दिया गरे, फुपूलाई गरे, अनि साथीलाई गरे।
हो र? ल
फेरि के हो त मङमङदै बासा त टाउको त।
कलर पनि हानेको। ल मैले भिडियो चाहिँ उतैतिर कम्प्लिट गरेछु, बेबी एन्ड गरिदिउँ है।
है।
त्यही भएर होला यत्रो घन्टा लगाएको।
उतैतिर त्यो कपाल सपाल गरेँ बाबु र मैले हल्का रमाइलो गरेँ, त्यही हो।
बर्थडे त तपाईँलाई लागे जस्तो छ बरु।
बालसाल कटिङ गर्नु पऱ्यो त, भोलि बर्थडेमा यताउता जाँदाखेरि ढिलो हुन्छ, फेरि कराउँछ फेरि आफू है।
ल त ल ल ल
एन्ड गरिदिउँ त नै, होइन हामी नै गर्छौँ बाबु र म गएर है।
ल।
ल त ओके गाइज, अहिले चाहिँ बाबु र म पनि घर आइसकेको छौँ। तपाईँहरूलाई थाहा नै छ बाबु दिदीले देख्नुभयो कि भएन? साँच्चै भन, देख्नु भएन नि, मैले के भन्थेँ।
चक्कै देख्नु।
अनि ल त साथीहरू भिडियो एन्ड गरे जस्तो गरौँ। अब फेरि राति 12 बजी बाबुले मलाई पनि उठाउनु होला भनेको थियो, उठ्यो भने ठिकै छ, उठेन भने पनि ठिकै छ। गाइज बाबु त सुत्यो, मेरो बुढी पनि सुत्यो। अहिले रातिको 12 बजीसम्म को नसुत्ला कि? म जस्तो भूतहरू मात्रै हो कि नसुत्ने। बर्थडे विस गर्नको लागि साथीहरू आमामामा हैरान छ मलाई यहाँ, हैरान। बिन्दास पारामा सुतेका छन्, अब के उठाउने कि यस्तो बिन्दास पारामा सुतेको मान्छेहरूलाई। साथीहरू अब म एक्लै विस गर्छु, मलाई पनि उठाउनु होला है बिनाजु भन्दै थियो फेरि बाबुले। अब बिहानै अब केक सेक खान्छ, अब भोलि विस गर्छ बाबुले। मलाई केक देखेर रिस उठ्यो कि साथीहरू, मलाई केक देखेर यस्तो रिस उठ्यो नि। मैले केकमा एउटा कुरा लेख्न पठाएको थिएँ कि यहाँ अर्को कुरा लेखेछन् कि। यहाँ हेर्नु त, ह्याप्पी बर्थडे ड्याडी। न कसको ड्याडी को ड्याडी, मैले बेबी भनेको थिएँ कि, BABY baby भनेको थिएँ कि, भन्दा भन्दा पनि मान्छे ड्याडी लेखेर मरेछन्। यो ड्याडी हुन त अब मेरो बुढी बाउ हुन त अब मेरो बुढी बाउभन्दा कम छैन कि साथीहरू, त्यही भएर होला। ल ठिकै छ, अब जाउँ। ड्याडी, ह्याप्पी बर्थडे ड्याडी। ल आजको म गोबरा फुल्लाउनु थालेको साथीहरू, एउटा गोबरा फुट्यो हैरान भयो। अहिले यसलाई चाहिँ ठिक्कको फुल्लाछु थोरै। ल त जाउँ साथीहरू। अब यो केक चाहिँ फटाफट काट्नुपर्ने हुन्छ, म एक्लै त सक्दिनँ, कोही न कसैलाई त उठाउनु पर्यो, कि भने गणेश सरलाई, कि भने बाबालाई, कि भने बाबुलाई भए पनि उठाउनु पर्यो साथीहरू। अब सहायता दिने मान्छे त चाहियो त, यसो भिडियो सिडियो गराइदिने होइन, सबैजना मिलेर गरौँ। गणेश सर टिभी बन्द गर्नु त, टिभी बन्द गर्नु त। अँ केक समात्नु, केक। कोही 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 के लेखेको छ गणेश सर? बेबी भनेको ड्याडी लेखेको छ। यता हेर्नु न साथीहरू, तुलसी पारा यता छुट्टै। बाबा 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 ए बाबा बाबा बाबा।
Happy birthday to you, happy birthday to you, happy birthday to your baby. यता हेर न बाबालाई क्यान्डल नपाएर हामीले अझ रोमाञ्चक कुरा त केक देखाइदिनु त गणेश सर एकचोटि। केकमा के लेखाएको छ?
ड्याडीले
ड्याडी, बेबी लेख्न पठाएको ड्याडी लेख्दैछ।
होला त्यो केक लेख्ने मान्छे पनि।
यता हेर न बाबालाई धौधौ उठाएको छु, कम गाह्रो हो मलाई बाबालाई उठाउन।
आज 12 बजे करेक्ट 12 बजे।
ठ्याक्क करेक्ट 12 बजे। Happy birthday baby.
Thank you.
Happy birthday छोरी।
Happy birthday.
दिदी भन्नु न गणेश sir, happy birthday.
Happy birthday, happy birthday दिदी।
आमा तपाईँले खै त भनेको
ह्याप्पी बर्थडे नातिनी।
नातिनी। बाबुले पनि उठाउनु भन्थ्यो के अरे। ए बाबु, बाबु
नगर्नु सुतेको बेलामा
म उठाएर ल्याउँछु कि केक काट्ने बेला उठाउनु भन्थ्यो उहाँ।
के कहिले काट्ने नि, भोलि काटे पनि हुन्छ।
यति त काट्नु पऱ्यो त नि। बाबु, ए बाबु, बाबु केक काट्न लागिसक्यौँ हामीले। ल है अब म त हामी त लाग्यौँ है केक काट्न। अब फेरि भोलि फेरि कराउन पाइन्न है, हामी त लाग्यौँ केक काट्न। 12 बजिसक्यो, गएको हामी त केक काट्न दिदीको। बाबु केक काट्नु परेन? सुनेछु, कहाँ सुनेछु, त्यसै सुनेछु। उठ्नु परेन? ल ल केक खाएर सुत्नुपर्छ अब, यस्तो मिठो छ केक।
खानु लाग्यो नि।
बाबु र म गएर केक लिएर आएको र। बाबु ए केक ठुलै छ, ठुलै छ कि केक? केक हेरेको नि हामीले। अब फेरि उठाउनु पर्ने भनेर भनेपछि सक्यो कुरो। कता गयो त मेरो बुढी? कस्तो लाग्यो त यो सरप्राइज हाम्रो? हो ल त अब कटिङ सटिङ हान्नु पर्यो। खुर्पा पनि ल्याइएन क्या कटिङ हान्ने?
ल साथीहरू, अब बर्थडे पनि आइगयो, जन्मिएको दिन पनि आयो साथीहरू। म त खुस परेछु, वहाँबाट गएर आएको थाकेर टाउको दुखेर खोक्दा खोक्दा सुतिहालेछु म त। अब यहाँ त यस्तो प्लानिङ रहेछ, अब ड्याडी भए पनि जे भए पनि अब यो चाहिँ अब माया ल्याएको केक हो, यसलाई चाहिँ अब हामीले यसो खानुपर्ने हुन्छ साथीहरू। अनि हजुरहरूलाई पनि अब मेरो बर्थडेमा विस गरिदिनु होला। बर्थडेको भिडियो ढिलै गए पनि बर्थडे चाहिँ हामीले मनाएको छौँ अनि हजुरहरूसँग पनि सेयर गरेको छौँ, त्यही नै हो,
यस, अब किनकि ढिलो किन भयो भनेपछि पहिलाको भिडियोहरू हामीले हालेनौँ नि त समयमा, त्यही भएर चाहिँ 1-2 दिन ढिलै भएको छ।
त्यही भएर हो।
Don't worry. अनि रोक रोक, क्यान्डल ल्याउनु पर्ने सर, फुक्नु परेन। उहाँ गतिलो क्यान्डल नपाएर उहाँ घरमा बाल्ने क्यान्डल ल्याएर आएको छु, भान्सामा बाल्ने
खासमा यो फुक्न हुन्न अरे के मुखले।
हो र।
हातले।
बलि नदिनुपर्छ अरे आफूले आफूले सेक न, आफूले सेक, मार्ने होइन क्या, नमार नमार,
मार्ने
ल
ल आफूले सेक। ल रन्दिनु गणे
यसले चाहिँ हामीलाई रक्षा गरोस्, हाम्रो परिवारलाई रक्षा गरोस्, नराम्रो कुराहरू जाओस्, राम्रो कुराहरू आओस्। अब बर्थडे पनि आयो,
जानु गणेश सर, बाहिर बाल्दिनु, त्यो बलि लिने एउटा यता एउटा यता बाल्दिनु।
अब यो मेरो बर्थडे सँगसँगै साथीहरू नयाँ साल पनि हाम्रो लागिरहेको छ नि त।
मार्नु
अब नयाँ साल आउँदैछ, त्यही भएर अब बर्थडे पनि आयो, अब 2-3 दिनमा नयाँ साल पनि आउँछ। 2024 हाम्रो लागि एकदम धेरै नराम्रो भएको छ साथीहरू होइन। अब योभन्दा नराम्रो झनै नहोस् हाम्रो 2025। अब नराम्रो दिनहरू हाम्रो गयो, अब राम्रो दिनहरू चाहिँ 2025 मा आओस् भन्ने चाहिँ म यति नै प्रार्थना गर्नेछु। र मेरो बर्थडेमा अब भोलि चाहिँ बर्थडे हो, भोलि हामी कता के के गर्छौँ हजुरहरूले त देखिहाल्नुहुन्छ होइन। मेरो बर्थडेमा एकचोटिको विस भनेको त्यही नै छ, 2025 चाहिँ हाम्रो लागि राम्रो होस् भन्न चाहन्छु।
के मागेको कुरा? ए मागेको कुरा त भन्दैन नि त बेबी,
नै नै राम्रो होस् कि अब हाम्रो यो परिवारलाई चाहिँ राम्रो होस् कि 2025।
सबैलाई राम्रो होस्। ल ठिकै छ बाबा आउनु। छोरी यहाँ केक कटिङ गर्ने, बाबालाई त केक त फेरि मनपर्छ त। बाबु र म सकि नसकि अनि बाल कटिङ त दिउँसै गर्थ्यौँ नि हामी त।
कति बेला ल्याएको हो यो? अघि राति।
उहाँ बाबु र म बाल कटिङ गर्नु बाना हो क्या हाम्रो। ल काट त बेबी। ल happy birthday to you, happy birthday to you, happy to me भन्नुपर्छ आफूले।
ल happy birthday happy birthday. A to me पो हो नि, यहाँ पढाइ धेरै छ कि साथीहरू।
ल फर्स्टमा आफूले खाऊ। ल अब ठुलो मान्छेबाट आमा आउनु।
नै म हिँड्छु।
ल सबैलाई बाँडिदिउँ।
के कस्तो मिठो जुसी,
अब भोलि चाहिँ टिका टालो भोलि नै गरौँ ल, आज चाहिँ जस्ट अब केक सेक यताउता खुवाइदेऊ।
के त नखानु भयो,
ला
एकदम धेरै ऊ छ क्या साथीहरू, जुसी, त्यो जुसी छ जुसी।
यो फेरि व्हाइट फरेस्ट हो नि त, बबाल छ क्या यो।
अब मेरो भाइ सुत्यो कि र अब तेल त अब केक त भ्याइयो के रे अब।
त्यसले खानु
सुन्दैन सुन्दैन अहिले, बाबालाई देऊ न। अब अरू सामान छैन कि बाबा, हातैमा थाप्नु त होला,
केसमा खाने त अब?
हातैमा छँदैछ।
हातै जिन्दाबाद। ल अलिकति लगाइदिनु छोरीलाई।
अब खाना
ल त बेबी, आज राति राति
केक पनि अलिकति पनि खेर नफालौँ जस्तो छ फेरि।
मैले
अलि कतै कतै कतैतिरबाट सङ्केत त केही त पाएनौ बेबी?
केही पाएन मैले।
हो साला बेनाको कडा हो। अनि बाबुले पनि भनेन बाबा हजुरले? ल आमालाई देऊ।
मेरो मुख त्यति हेरेको हेरेको गरिरहेको थियो कि त्यसले अघि नैबाट।
म उठाउनु होला भनेको त खत्तमै पर्यो बाबुको त।
म त आफै
उता बुवालाई उठाउनु लाग्यो।
ल भइदियो,
हो
सोच गरिहाल्नु।
मैले त लगाइदिएको
बाबु, हामी त खान लाग्यौँ है। अब यस्तो मिठो केक छ कि अब कुरै छोडिदिउँ।
कस्तो गरौँ छ नि गणेश, पुरै उ छ कि बेबी मिठो छ।
जुसी छ। ल खानु गणेश सर, उतातिर बत्ती बालेर खानु।
अब यो तपाईँ खानु न, तपाईँ खानु न बेबी।
ल त खाऊ। ल ल फर्स्टमा चाहिँ ह्याप्पी बर्थडे मेरो बुढीलाई।
Thank you so much.
मैले चाहिँ यो अन्दाज
यति केक ल्याउन पनि कहाँबाट जानेछ कि मेरो बुढोले फेरि।
अलिअलि सिकेको, बिस्तारै सिक्दैछु, आफूमा परेपछि त अनि सिक्ने होइन। अब अनि फर्स्ट अफ अल चाहिँ अब यति भए पनि धेरै चाहिँ केक दिँदैन, खोकी बेल्ना छ, थोरै टोका, थोरै थोरै कहाँ घुम्मै थोरै न।
यस्ता कुरादेखि नै नै यति मुखमा जानुपर्छ।
केक त म अरू बेला पनि खुवाउँछु, बट आज चाहिँ थोरै नै खाऊ, किनकि खोकी पनि सन्चो भएन। मलाई खै त खुवाइदिएको
धेरै लेखा तेरो भएको मलाई भन्नु न होला।
देऊ म अलिकति बाबालाई देऊ, आउनु बाबा। मलाई फेरि
सबभन्दा यो के भन्दा नि आफ्नो शरीर ख्याल गर्नु पऱ्यो कि।
हाम्रो युट्युब फ्यामिलीले बाबासँग केक च्यालेन्ज भन्नु लाग्यो। तपाईँ अभागी हो कि म अभागी हो भन्नु पहिला। यहाँ
खोकिन खोइको
खोकी
उता गयो भने पनि बाबा हुने बेला उतै खोकी लाग्छ, यता आयो भने यतै खोकी लाग्छ।
बाबा यता आयो भने यतै खोकी लाग्छ।
हुनु चाहिँ के खोजेको साथीहरू?
अचम्म
यस्तै हो,
केक चाहिँ
अचम्म यो केक तयार नगर भने
अचम्मै छ। देऊ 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 बाबालाई देऊ, बहुत मिठो मान्नुहुन्छ साथीहरू।
हेर्दै मम्मी हेर्नु है, मलाई के थाहा छैन है। ल हेर्नु यहाँ
आज उता दोस्त।
उता हेर्नु, अझ दुईवटा हात थाप्नुहुन्छ तपाईँको बुढो त्यस्तै हो।
ल त बेबी, आज चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना होइन, हामी सबै फ्यामिलीको तर्फबाट, इभन मबाट। ल त गाइज, हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो सानो सरप्राइज? मलाई यसरी सरप्राइज गर्न चाहिँ आउँदैन मान्छेहरूलाई होइन। अब मैले पनि बिस्तारै बिस्तारै सिकिरहेको छु, आफूमा परेरै नै हो सिक्ने होइन। अब फर्स्ट अफ अल अरूको खुसी भन्दा पनि आफ्नो खुसी हेर्नु पर्दो रहेछ मान्छेले होइन। अब मेरो बुढीको खुसी भनेको नै मेरो खुसी हो साथीहरू। सो त्यही भएर चाहिँ मैले मेरो खुसीलाई चाहिँ खुसी गराउने कोसिस गरेको थिएँ। कस्तो लाग्यो बेबी? हामी सबैजनाले मिलेर दिएको सरप्राइज, मैले मात्रै गर्न सक्थेन, सबैजनाले मिलेर गरेको सरप्राइज।
खुसी लाग्यो एकदम धेरै। अब हुन्छ नि त, अब आफूले माया गर्ने मान्छे, आफूसँग भएको मान्छेले चाहिँ आफूलाई एकछिन भए पनि स्पेसल फिल बनाओस्, आफ्नो खुसीमा रमाइदियोस् भन्ने जसले पनि चाहन्छ कि साथीहरू। अनि मैले पनि त्यही हो चाहने भनेको होइन।
यस।
अब उसलाई यो सब कुराहरू गर्न आउँदैन। कोही कोही मान्छेहरू यस्तो हुन्छन् कि माया गर्छन् तर त्यो माया जताउन देखाउन जान्दैनन् कि साथीहरू, त्यस्तो खालको हुन्छ नि त। अनि त्यही भएर मैले नि सोचिरहेको थिएँ कि केही न केही गरोस् मेरो बुढाले भन्ने हुन्छ कि। मलाई फेरि यस्तो सरप्राइज दिन, यस्तो यस्तो गर्न एकदम धेरै मन लाग्छ कि। प्लस अब हामी पनि सुरु सुरुमा अब रिलेसन हुने बेला यताउता हुने बेला यस्तो कुराहरू फिल गर्न पाएनौँ कि कहिले पनि, किनकि त्यति बेलाको सिचुएसन त्यस्तै थियो, कमाइ धमाइ थिएन, यताउता के थिएन। अहिले त अलिकति भए पनि त आफूले कमाउने त भएको छौँ नि त, एकअर्कालाई खुसी राख्न सक्ने सम्म अलिकति यति केक ल्याएर गर्नेसम्म त भएको छौँ नि त। त्यही भएर चाहिँ गर्नुपर्छ यो सब कुरा है भनेर म भन्छु कि। त्यो भएर पनि अब उसले गरेको छ, एकदम धेरै खुसी लाग्यो साथीहरू। Thank you so much once again, अनि ह्याप्पी बर्थडे टु मी, अनि thank you so much you.
ल ल त गाइज, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? मन परेमा like, comment, share and subscribe गर्नुहोला। हल्का लामो भए पनि आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ। र फेरि भेटौँला साथीहरू होइन बर्थडे भिडियोमा।
नेक्स्ट भिडियोमा, बर्थडे भिडियोमा।